प्रधानमन्त्री ओली आज दिनभर सुर्खेतमा व्यस्त रहने, विभिन्न उद्घाटन र प्रदेशसभालाई सम्बोधन गर्ने सम्मको कार्यतालिका। काठमाडौँको साखुमा रहेको एउटा आश्रममा टिप्पर छिर्दा 3 जनाको मृत्यु, चालक प्रहरी नियन्त्रणमा। भारतका विदेश मन्त्री एस जयशंकर विरुद्ध बेलायतमा सिख समुदायको प्रदर्शन, बेलायत सरकारले कूटनीतिक मर्यादा कायम गर्न नसकेको भारतको आरोप। र विराट गोल्ड कपको तेस्रो क्वार्टर फाइनलमा आज थ्री स्टार र मच्छिन्द्र आम्ने सामने हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न कार्यक्रममा सहभागी हुन आज सुर्खेत जानुभएको छ। उहाँ केही बेर अघि सुर्खेत प्रस्थान गर्नुभएको हो। मध्यपश्चिम विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोह सहितका कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री ओली सुर्खेत जानुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सुर्खेत विमानस्थलबाट प्रधानमन्त्री ओली सोझै मध्यपश्चिम विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहमा सहभागी हुने कार्यक्रम छ। विश्वविद्यालयका कुलपति समेत रहेका ओलीले दीक्षान्त समारोहको उद्घाटन गर्नुहुनेछ। दीक्षान्त समारोहमा 3841 जना विद्यार्थीहरू दीक्षित हुने विश्वविद्यालयले जनाएको छ। दीक्षान्त समारोहमा सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई, भारतको जवाहरलाल नेहरू विश्वविद्यालयका प्राध्यापक डाक्टर महेन्द्र पी लामा सहभागी हुने आयोजकले जनाएको छ। दीक्षान्त समारोह लगतै प्रधानमन्त्री ओलीले कर्णाली प्रदेशसभालाई विशेष सम्बोधन गर्ने कार्यतालिका रहेको छ। प्रदेशसभाको सम्बोधनपछि प्रधानमन्त्री ओलीले मध्यपश्चिम विश्वविद्यालयको इन्जिनियरिङ संकायको भवन उद्घाटन गर्ने कार्यक्रम राखिएको छ। 3 वर्ष अघि नै निर्माण सम्पन्न भएर पठन पाठन भइरहेको भवनको प्रधानमन्त्रीले आज उद्घाटन गर्न लाग्नु भएको हो। त्यसपछि प्रधानमन्त्री ओलीले कर्णाली प्रदेश रंगशालाको निरीक्षण गर्ने कार्यक्रम रहेको छ, जहाँ आगामी जेठमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना गरिँदैछ। प्रधानमन्त्री ओली आजै काठमाडौँ फर्कने उहाँको सचिवालयले जनाएको छ।
संघीय संसदका दुवै सदनका बैठक बोलाइएको छ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे बस्ने संसद सचिवालयले जनाएको छ। बैठकमा राष्ट्रिय मानवाधिकार आयोगको 24औं वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची राखिएको छ। त्यस्तै व्यवस्थापन कार्य सम्बन्धी ऊर्जा मन्त्री दीपक खड्काले नवीकरणीय ऊर्जा सम्बन्धी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची छ। राष्ट्रिय सभाको बैठक भने दिउँसो 1:15 बजे बस्नेछ। राष्ट्रिय सभाको बैठकमा मन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम राखिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यसूची छ। त्यस्तै राष्ट्रिय सभामा अर्थमन्त्री विष्णु पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाउन प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ।
काठमाडौँको शङ्करापुर नगरपालिका 6 सलम्बु टार स्थित बालबालिकाको आश्रय स्थलमा टिप्पर छिर्दा 3 जनाको मृत्यु भएको छ। बा 2 क 6580 नम्बरको टिप्पर आज बिहान अनियन्त्रित भई द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालको आश्रय स्थलमा छिर्दा 3 जनाको मृत्यु भएको प्रहरी प्रभाव साखुले जनाएको छ। बिहान 3:30 बजेतिर टिप्पर घरभित्र छिर्दा 21 वर्षीय आकाश र सोही उमेरका सुमन तथा 45 वर्षीय हरिजनको मृत्यु भएको प्रहरी प्रभावका सहायक हवलदार नरेन्द्र शेर्पालीले जानकारी दिनुभयो। सुतिरहेका उनीहरूलाई अनियन्त्रित टिप्परले ठक्कर दिएको हो। घाइते भएका उनीहरू 3 जनाको उपचारका क्रममा नेपाल मेडिकल कलेज अत्तरखेल जोरपाटीमा मृत्यु भएको हो। टिप्पर र चालकलाई प्रहरी वित्त बौद्धको नियन्त्रणमा राखिएको छ।
रंगहरूको पर्व होली अर्थात् फागु पर्व आजदेखि सुरु भएको छ। काठमाडौँको बसन्तपुरमा रंगीचंगी ध्वजाले सजाइएको चिर ठड्याइएसँगै यो वर्षको होली पर्व औपचारिक रूपमा सुरु भएको हो। फागुन शुक्ल अष्टमीका दिन हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ चिर ठड्याएपछि देशभर फागु अर्थात् होली पर्व सुरु हुने परम्परा छ। त्यस्तै आजै पशुपति हनुमान ढोका दरबारको सुन्दरी चोक, ललितपुरको पाटन दरबार क्षेत्रको कृष्ण मन्दिर परिसरमा पनि रंगीचंगी कपडा झुन्ड्याएर होली सुरु गरिएको छ। यस वर्ष होली पर्वको मुख्य दिन फागुन 29 गते र चैत 1 गते परेको छ। फागुन 29 गते हिमाली तथा पहाडी जिल्लामा र चैत 1 गते तराई मधेसका जिल्लामा होलीको सार्वजनिक बिदा दिइएको छ।
रौतहटको गौर नगरपालिका 3 स्थित गौर राइस एन्ड फ्लोर मिलको जग्गा विवादले 3 दिनदेखि सदरमुकाम गौरमा विरोध तथा प्रदर्शन भइरहेको छ। सोही क्रममा आज बिहानैदेखि स्थानीयले सडकमा टायर बालेर प्रदर्शन सुरु गरेका छन्। मिल धनी र गौरवासीबीच 48 वर्षदेखि जग्गाको विषयमा द्वन्द्व हुँदै आएको छ। मिल धनी भनिएकाहरूले मिलको जग्गा बिक्री गर्न खोजिरहेका छन्। स्थानीय भने कुनै पनि हालतमा नदिने पक्षमा आन्दोलन गर्दै आएका छन्। यही विषयलाई लिएर संसदमा समेत कुरा उठेको छ। नगरपालिकाले केही जग्गा आफ्नो नाममा पास गराएर बाँकीको धनीलाई नै दिने सहमति गरेको खबर बाहिरिएपछि गौरका स्थानीय आन्दोलित बनेका हुन्। मिलको नाममा रहेको 5 बिघा जग्गा मध्ये मिल सञ्चालक समितिसँग वार्ता गरी गौर नगरपालिकाको नाममा 55 कट्ठा निशुल्क गरिदिने सहमति भएको नगर प्रमुख शम्भु शाहले पत्रकार सम्मेलन मार्फत जानकारी गराएपछि विवाद सतहमा आएको हो। यही विषयलाई लिएर बुधबारदेखि गौरमा नारा जुलुस सुरु भएको छ। मिलले चर्चेको एक धुर जग्गा पनि बिक्री गर्न नदिने भन्दै मिल बचाउ संघर्ष समितिले विरोधको कार्यक्रम अघि सारेको छ।
सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीया रिङ्कु कुमारी सदा प्रकरणमा थप 4 जना पक्राउ परेका छन्। पञ्चायतीमा संलग्न वडा सदस्यसहित 4 जना पक्राउ परेका हुन्। वडा सदस्य नथुनी शाह सहित 4 जनालाई किटानी जाहेरीका आधारमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। यसअघि प्रहरीले घटनाका मुख्य अभियुक्त रूपेश मण्डल र जाहेरीमा नाम नभए पनि पञ्चायतीमा भूमिका खेल्ने 3 जनालाई पक्राउ गरेको थियो।
केही दिनदेखि उकालो लागेको सुनको भाउ आज घटेको छ। आज सुन प्रति तोला 500 रुपैयाँले घटेर 1,70,200 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी भने 5 रुपैयाँले बढेर 1,990 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
सन् 2030 सम्म हैजा निवारणका लागि सरकारले हैजा निवारण राष्ट्रिय योजना प्रस्ताव अघि सारेको छ। हैजा निवारणको दिगो लक्ष्य पूरा गर्न सरकारले योजना अघि सारेको हो। अहिले देशभर 22वटा जिल्लाहरू हैजाको उच्च जोखिममा रहेको स्वास्थ्य मन्त्रालयको आँकडा छ। हैजाको उच्च जोखिम जिल्लाहरूमा उपत्यकाका 3वटै जिल्ला परेका छन्। दिगो लक्ष्य हासिल गर्न सन् 2030 सम्मको योजना बनाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका निर्देशक डाक्टर यदु चन्द्र घिमिरेले प्रस्ताव पारित भए पश्चात खानेपानी मन्त्रालय लगायतका अन्तर्सरकारी निकायबीच छलफल गरी योजना कार्यान्वयनमा लैजाने जानकारी दिनुभयो।
यस वर्षदेखि चाहिँ 2025-30 को योजना बन्दैछ, पास हुने चरणमा छ। पास भएपछि चाहिँ हामीले हैजालाई निवारण गर्ने सन्दर्भमा ठोस कार्यक्रमहरू चाहिँ प्लान गरेका छौँ। अब त्यो चाहिँ स्वास्थ्यको मात्रै विषय छैन, मल्टिसेक्टोरल, किनभने खानेपानी, हाम्रो शिक्षा सबै चिजको प्रभाव रहन्छ। हैजा हुने नहुने भनेको व्यक्तिगत सरसफाइ र चेतनाको कुराहरू पनि छ। ती सबैलाई चाहिँ समावेश गरेर योजना बन्दैछ। यो मुख्य योजना चाहिँ हामीले खानेपानीको शुद्धतालाई जोड दिएका छौँ। यो चाहिँ हेल्थ सेक्टरभन्दा बेसी बाहिरकै भयो, खानेपानी मन्त्रालय अनि त्यसमा काम गर्ने सङ्घ संस्थाहरू अनि व्यक्तिगत लेभलको कुरा भयो, उपभोक्ता समितिबाट सञ्चालन हुने जुन पानीको व्यवस्थापन, यी सबैबाट खानेपानी एउटा मुख्य स्रोत भयो। अर्को चाहिँ व्यक्तिगत स्वास्थ्यको शिक्षा जनस्तरमा के छ, कसरी हैजा लाग्छ, कसरी सरसफाइको महत्त्व छ भन्ने विषय समग्र वातावरणीय सरसफाइसँग जोडिएको एउटा विषय हो भने अर्को चाहिँ यो धेरै सुनिश्चितता खानेपानी र वातावरणीय कुराहरूमा नहुन्जेलसम्म चाहिँ धेरै रिस्क हुने, जहाँ चाहिँ खानेपानीमा मिसावट हुने सम्भावना भएको छ, शुद्ध पानीको सम्भावना कम छ, जहाँ बेसी झाडा पखालाहरू भइरहेको छ, त्यस्तो ठाउँमा चाहिँ यो योजना बन्यो भने हामीले केही समयसम्म त्यो भ्याक्सिन लगायो भने मान्छेलाई चाहिँ दिन्छ, त्यो खालको पनि प्रिभेन्टिभ खालको पनि सकिन्छ कि, अनि कहीँ बेसी महामारी भयो भने त्यसमा रेस्पोन्सिभ खालको भ्याक्सिन दिन पनि सकिन्छ कि भन्ने हो। तर मुख्य हामीले चाहिँ योजनाबद्ध हिसाबले सरसफाइ र यो हाम्रो शुद्धताको कुराहरू गर्न सक्यौँ भनेदेखि हैजाको जुन समस्यालाई निवारण गर्न सकिन्छ।
वातावरणीय सरसफाई र पानीका मुहानहरूलाई सफा राख्न सरकार र आम नागरिकको सहकार्य आवश्यक रहेको उहाँको भनाइ छ।
काठमाडौँको चन्द्रागिरी नगरपालिका स्थित एक प्लास्टिक प्याकेजिङ हाउसमा लागेको आगो नियन्त्रणमा आएको छ।
बोसीगाउँ स्थित जग्गा भाडामा लिएर रमेश पोदारले सञ्चालन गरेको प्याकेजिङ हाउसमा गैराती अचानक आगो लागेको थियो। दमकल सुरक्षाकर्मी सहित स्थानीयको सहभागितामा बिहान आगलागी नियन्त्रणमा आएको प्रहरी निरीक्षक उपेन्द्र आचार्यले जानकारी दिनुभयो। आगलागीबाट भएको क्षतिको विवरण संकलन भइरहेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आगामी महिनादेखि दैनिक 18 घण्टा सञ्चालनमा आउने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आगामी चैत्र 19 गतेदेखि विमानस्थल राति 12 बजेसम्म खुला राख्ने जनाएको हो। प्राधिकरणका अनुसार विमानस्थल पूर्वाधार विस्तारका क्रममा सञ्चालित 3वटा आयोजनामध्ये धावन मार्गको 75 मिटरको काम पूरा हुनै लागेपछि विमानस्थल राति 12 बजेसम्म खुला गरेर दैनिक 18 घण्टा सञ्चालन हुन लागेको हो। विमानस्थल दैनिक 18 घण्टा सञ्चालनमा आएपछि आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान सहज हुनुका साथै हवाई ट्राफिक व्यवस्थापनमा सहज हुने प्राधिकरणको विश्वास छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतका विदेश मन्त्री सुब्रमण्यम जयशंकरको बेलायत भ्रमणका क्रममा सिख समुदायले प्रदर्शन गरेका छन्। भारतमा छुट्टै सिख राज्यको माग गर्दै आएको सिख समुदायले विदेश मन्त्री जयशंकरको भ्रमणको क्रममा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले जयशंकर चढेको कार अगाडि उभिएर भारतको झण्डा च्यातेका थिए। घटनाबारे प्रतिक्रिया दिँदै भारतको विदेश मन्त्रालयले बेलायतले कूटनीतिक सुरक्षा दिन नसकेको आरोप लगाएको छ। दुई मुलुकबीच भएको सुरक्षा सम्झौताको उल्लङ्घन भएको भारतीय पक्षको भनाइ छ। उता बेलायतले भने जनताको शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकारको सम्मान गरिने भए पनि हिंसात्मक गतिविधि भने सह्य नहुने प्रतिक्रिया दिएको छ। बेलायतका विदेश मन्त्रालयका प्रवक्ताले विज्ञप्ति जारी गर्दै कूटनीतिक व्यक्तिको सुरक्षाका लागि बेलायत प्रतिबद्ध रहेको समाचार संस्था रोइटर्सले जनाएको छ। भारतको विदेश मन्त्री जयशंकर बेलायत र आयरल्यान्डको 6 दिने भ्रमणमा हुनुहुन्छ।
अब खेल प्रसंग। विराटनगरमा जारी नवौं संस्करणको विराट गोल्ड कप फुटबलको तेस्रो क्वार्टर फाइनलमा आज साबिक विजेता मच्छिन्द्र फुटबल क्लब र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुँदैछ। शहीद रंगशालामा हुने यी दुई टोली बीचको खेल साँझ 6:30 बजे सुरु हुनेछ। दुई विदेशी सहित 10 टिम सहभागी प्रतियोगितामा सेमिफाइनल खेल्ने दुई टोलीको टुङ्गो लागिसकेको छ। पहिलो क्वार्टर फाइनलमा घरेलु टोली रिजाल मोरङलाई पराजित गर्दै आर्मी सेमिफाइनलमा प्रवेश गरेको हो। त्यस्तै दोस्रो क्वार्टर फाइनलमा हिजो सशस्त्र प्रहरी बल एपीएफलाई हराउँदै पुलिस पनि सेमिफाइनलमा पुगिसकेको छ। सेमिफाइनल प्रवेशका लागि भोलि चर्च बोइज युनाइटेड र एनआरटी बीच चौथो क्वार्टर फाइनल खेल हुने आयोजकले जनाएको छ। आगामी फागुन 28 गते हुने फाइनलको विजेताले 11 लाख र उपविजेताले 5 लाख रुपैयाँ हात पार्नेछन्। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौ। नमस्कार।